तर तपाईँको इन्कम जब 5,000 थियो, 10,000 थियो, उतिखेर पनि तपाईँको खर्च चलिरहेको थियो। अझ तपाईँको इन्कम 10,000, 15,000, 20,000 भयो, तैपनि आज चलिरहेको छ, खर्च बढिरहेको छ। किन? किनकि तपाईँले चाहिँ तपाईँको जुन बानी परिसकेको छ नि चिल गर्ने, चिल भन्नाले अब तपाईँ कुन नयाँ सामान खरिद्ने, नयाँ नयाँ सामान खरिद्ने भन्ने जुन बानी हुन्छ नि, त्यो बानी एकदम नराम्रो हुन्छ। त्यसलाई खर्चलाई म्यानेज गर्नुपर्छ, सकेसम्म हामीले म्यानेज गर्ने र म्यानेज गरेर हामीले त्यो खर्चलाई अनावश्यक खर्च रोकेर हामीले इन्भेस्ट गर्नुपऱ्यो। इन्भेस्ट गर्दाखेरि राम्रो इन्कम हुन्छ, पछि हामीले त्यो हाम्रो फ्युचर प्लानिङको लागि बेस्ट हुन्छ, हाम्रो फ्युचरको लागि बेस्ट हुन्छ। सो देखावटी अथवा सो अफमा हामीले नबाजौँ, हामीले सकेसम्म मिनिमम खर्चमा काम गर्ने, मिनिमम खर्च गर्ने, कम आफ्नो इन्कमलाई सेभिङ गर्ने, सेभिङ त्यसको 5%, 10%, 5%, 10% त मिनिमम भयो, कम्तीमा हामीले 20-30% सेभिङ गर्ने। सो सकेसम्म सेभिङ गर्नु, स्किल डेभलप गर्नु, जसबाट तपाईँको इन्कम पनि डेभलप हुन्छ। नयाँ नयाँ कुरा इन्भेन्सन गर्नु, सिक्नु, बिजनेस कसरी गर्ने, बिजनेस सिक्नु। सो यो कुरा एकदम जरुरी छ तपाईँको फ्युचरको लागि, फ्युचरमा लाइफ सिक्योरको लागि इन्भेस्टिङ एकदम जरुरी छ र खर्चलाई सकेसम्म मिनिमाइज गर्ने काम गर्नु र इन्कमलाई म्याक्सिमम गर्नु, म्याक्सिमाइज गर्नु, बढाउनु इन्कमलाई।